हेलो एन्ड नमस्कार साथीहरू, सधैँ झैँ हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ, my sweet garden. आज म हजुरहरूसँग यो पिस लिलीको केयर टिप्सहरू सेयर गर्दैछु। अब यो केयर टिप्स भन्नाले अब यसलाई कस्तो ठाउँमा रोप्नुपर्छ अनि अब यो इन्डोर हो कि आउटडोर हो भन्ने कुरा सम्पूर्ण जानकारीहरू हजुरहरू समक्ष म सेयर गर्न चाहन्छु। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला भनेर मेरो यो भिडियो। अब यो पिस लिली चाहिँ कस्तो फुल हो भने यसलाई चाहिँ भन्न त यसलाई साथीहरू इन्डोर प्लान्ट्स भनेर भनिन्छ, तर यो चाहिँ मैले आउटडोरमा रोपेको छु कि। हेर्नु यहाँ देखिराख्नुभएको छ होला, बाहिर रोप्दाखेरि पनि यस्तो राम्रो फुलिरहेको छ कि, हेर्नु यस्तो मजाले फुलिरहेको छ। अनि तसर्थ भन्न खोजेको चाहिँ हजुरहरूलाई यो चाहिँ हामीले आउटडोरको रूप पनि रोप्न सकिन्छ के साथीहरू। तर कस्तो ठाउँमा हुनुपर्छ भने अब जस्तो अहिले मैले यो भिडियो खिच्दाखेरि दिउँसोको 12 बजिरहेको छ कि साथीहरू। अब 12 बजे पनि हेर्नु यहाँ मजाले घाम लाग्छ कि। तर मैले यो चाहिँ अब जस्तो 12 बजेको घाममा नि हुन्छ भनेर फेरि हामीले एकदमै बिहानदेखि बेलुकासम्मको एकदमै ट्याङ्गै पर्ने मरुभूमि जस्तो माटोमा रोपेर पनि हुँदैन है साथीहरू यो फुललाई। फेरि अब यसलाई चाहिँ कस्तो खाले माटो हुन्छ भने अलिकति मोइस्ट टाइपको, अलिकति चिसो भइरहने खाले माटो चाहिँ मनपर्छ है साथीहरू। अनि यो मेरो यो ठाउँ चाहिँ त्यस्तो छ कि। अब यसको यता छेउमा चाहिँ लिचीको रुख छ कि साथीहरू, मेरो ठुलो लिचीको रुख छ हो, त्यसको अलिअलि साइडो छाया पनि पर्छ यसलाई, धुप छाया घाम छाया जस्तो टाइपको हुन्छ। अनि त्यसले गर्दा पनि हेल्प पुगेको होला। अलिकति यसलाई ह्युमिडिटी टाइपको पनि मनपर्छ कि। अनि तर फेरि यसलाई सनलाइट पनि चाहिन्छ है साथी। यसको यो मजाले फुल्न, एकदम राम्रोसँग फुल्न चाहिँ यसको लागि सनलाइट चाहिन्छ। अब सनलाइट किन चाहिन्छ अब यो भनेपछि अब म तपाईँहरूलाई देखाइदिन्छु है। अब हेर्नु, अब योमा चाहिँ मजाले यहाँ घाम भेटेछ क्या साथीहरू। अब दिउँसोको 12, 1, 2 बजीसम्म घाम मजाले भेट्छ कि हेर्नु। अनि यस्तो बुसी छ। अब जस्तो यतातिर हेर्नु त अलिकति पातलो भएको छ कि, यो चाहिँ फेरि त्यही 10-11 बजीसम्मको घाम भेट्छ, अनि त्यसपछि भेट्दैन कि हेर्नु। अब भन्नेको मतलब चाहिँ अब यिनीहरूलाई पनि मजाले सनलाइट भयो भने यस्तो मजाले बुसी भएर अनि यस्तो मजाले फुल्छ कि हेर्नु, नफुलेको कुनै छैन कि। अनि यो मेरो यो पिस लिली चाहिँ मैले मेरो आमा घरबाट ल्याएको हो, सानो एउटा बेर्ना ल्याएको थियो। पहिला चाहिँ मैले गमलामै रोपेको थिएँ साथीहरू। अनि गमलामा चाहिँ अलिकति बाक्लो भएपछि अनि मैले अब यो ठाउँ चाहिँ अब एकदम अलिक खाली खाली नै थियो, अनि मैले यहाँ ल्याएर रोपिदिएको पातलो गरेर एकुन्ट लाइन, त्यो धान रोपे झैँ गरेर एकुन्ट लाइन गरेर रोपेको। हेर्नु त यो फुल रोपेको 2 वर्ष भयो कि, 2 वर्षमा यस्तो मजाले बुसी बस्छ कि साथीहरू। अनि यो भुइँमा रोप्दाखेरि चाहिँ एउटा फाइदा कि साथीहरू, वेल ड्रेन टाइपको सोइल बनाउन जरुरी परेन नि त। अब किनभने हामीले यो भुइँमा रोपिरहेको छौँ, अब यिनीहरूले कति चाहिने हो पानीको मात्राहरू यिनीहरू आफैले लिन्छ अनि आफै भुइँमै सोसेर जान्छ साथीहरू। अब जस्तो अब यिनीहरूलाई चाहिँ अब मैले भुइँमा रोप्दाखेरि चाहिँ मैले यिनीहरूलाई मलको रूपमा चाहिँ कहिले काउडङ्कहरू हाल्थ्यो अनि कहिले चाहिँ भर्मी कम्पोस्ट हो त्यति हालेछु। अब हामीले गमलामा रोप्नु पऱ्यो भने चाहिँ अब वेल ड्रेन टाइपको सोइल बनाउनु पऱ्यो। अब त्योमा पानी धेरै भयो भने नि, पानी धेरै भएर पानी राम्रोसँग वेल ड्रेन भएन भने पनि नि अब जरा कुहिने डर हुन्छ, फङ्गस छिटो लाग्छ। अनि त्यसले गर्दा हाम्रो यो पिस लिलीको प्लान्ट मर्ने धेरै चान्स हुन्छ। अब जस्तो अब यो भुइँमा रोप्दाखेरि चाहिँ कस्तो भने अब त्यसको टेन्सन हुँदैन कि साथीहरू। त्यो चाहिँ मलाई प्लस पोइन्ट लाग्यो कि पहिला मैले अनुभव गरेको पहिला गमलामा चाहिँ मैले यति साह्रो ब्लुम भएको थिएन कि, हुन त भएको थियो तर यति साह्रो भएको थिएन कि। तर यो जब यो मैले भुइँमा रोपेँ नि अनि यो त्यसपछि चाहिँ यस्तो राम्रो फुल्ने कि। अब जस्तो यो फुल्ने सिजन चाहिँ कतिखेर हो भने यो स्प्रिङ सिजनमा हुन्छ कि ठ्याक्कै। अब यो फागुन लाग्यो, फागुन पछिको यो ठ्याक्क चैत सुरु हुने बेलामा चाहिँ मजाले फुल्ने कि। यसको सिजन भनेको फुल मजाले फुल्ने सिजन भनेको यो स्प्रिङ सिजन हो। त्यसपछि चाहिँ अलिअलि पनि फुलिरहेको हुन्छ साथीहरू, तर त्यो चाहिँ अब आफ्नो त्यो प्लान्टको अवस्था हेरेर हुन्छ। तर अब हामीले यो भुइँमा रोप्यो भने चाहिँ मजाले फुल्ने भनेको यो स्प्रिङ सिजनमै फुल्छ कि। यहाँ देखिराख्नुहुन्छ होला नि, यस्तो मजाले फुलिरहेको हुन्छ कि। अनि यो फुलकै साथीहरू म बिहान उठेर यस्तो बाहिर ढोका खोलेर बाहिर आएँ भने मैले प्रायः जस्तो यो फुल ट्याक्क देख्छ कि मेरो ढोकाबाट, अनि यस्तो राम्रो देख्छ कि उताबाट साइडबाट हेर्दा झन् यस्तो राम्रो, यस्तो कि सेतो एउटै लाइन भएको देख्दाखेरि त यस्तो मनै आनन्द हुन्छ कि साथीहरू। अब मलाई त्यस्तो हुन्छ कि तपाईँहरूलाई पनि तपाईँहरूले रोपेको फुलहरू त्यस्तो ढकमक्क फुलेको देख्दा त सबैलाई आनन्द हुन्छै होला नि।
हजुरहरूलाई पनि। अब आएँ, अब जस्तो यसलाई मैले कुन फर्टिलाइजरहरू कस्तो खाले मलहरू हाल्छु भने अब जस्तो काउडङ पक्का पाकेको हुन पर्यो साथीहरू, अनि भर्मी कम्पोस्ट हो, यो दुइटामा मैले यस्तै 6 महिनाको ग्यापमा चाहिँ हाल्छु साथीहरू। अनि लिक्विड फर्टिलाइजर हालिराख्छु। अब लिक्विड फर्टिलाइजरमा चाहिँ मैले दराजमा किनेको एउटा छ हो, त्यो चाहिँ एकदमै राम्रो छ कि साथीहरू। अब तपाईँहरूले देख्न पनि सक्नु, तपाईँहरूले पाउन सक्नुहुन्छ मजाले दराजमा लिक्विड फर्टिलाइजर मजाले कस्तो राम्रो छ कि त्यो चाहिँ। अनि त्यसपछि अनि मैले पिनाको लिक्विड फर्टिलाइजर पनि हालिदिन्छु साथीहरू यिनीहरूलाई। अनि त्यसपछि अनि मैले यो पोटास, यो भुइँमा रोपेको छु नि त मेरो साथीहरू, अनि मैले पोटासको त्यो धुलो पनि हाल्छु साथीहरू यिनीहरूलाई। त अलिअलि, धेरै त हाल्दिनँ, अलिअलि छर्किन्छु। अनि कहिले मैले पिनाको झोल हाल्छु, लिक्विड हाल्छु, कहिले चाहिँ पिनाको धुलो हो त्यसरी। अब जस्तो 6 महिनाको ग्यापमा हो त्यसरी हाल्छु। अनि अब जस्तो गमलामा हो भने तपाईँहरूले अब यिनीहरूलाई चाहिँ त्यत्रो एकदम धेरै हालिराख्नु पर्दैन कि साथीहरू। गमलामा रोप्नुहुन्छ भने गमलामा चाहिँ कस्तो रोप्नुपर्छ भने 50% माटो लिनु, किनभने यो यसलाई चाहिँ धेरै एकदमै फर्टिलाइजर हालिराख्नु पनि पर्दैन कि साथीहरू, मजाले राम्रो हुन्छ कि। अनि किनभने यो त गमलामा रोपेपछि हामीले त अब त्यो यसलाई त अब हामीले प्रायः जस्तो इन्डोर प्लान्टको रूपमा चिन्छ नि साथीहरू, त्यही भएर यिनीहरूलाई एकदम धेरै यो इन्डोर प्लान्टहरूलाई एकदम धेरै फर्टिलाइजरहरू हाल्न जरुरी पनि लाग्दैन कि मलाई साथीहरू। अब जस्तो तपाईँले गमलामा रोप्नुहुन्छ भने 50% माटो लिनु, अनि त्यसपछि थोरै भर्मी कम्पोस्ट या काउडङ दुईटामा एउटा लिनु, अनि त्यसपछि थोरै हड्डीको मल, अनि त्यसपछि फन्जिसाइड, अनि पिनाको निमखली, अनि यिनीहरूलाई अलिकति मोइस्ट टाइपको भयो भने राम्रो हुन्छ कि साथीहरू। अनि यिनीहरूलाई चाहिँ निमको धुलो भइहाल्यो, अनि अर्को चाहिँ कोकोपिट हो। यति मिक्स गरेर, यति मिश्रणहरू मिक्स गरेर गमलामा रोप्नुभयो भने एकदमै राम्रो हुन्छ साथीहरू। अब मैले अहिले चाहिँ तपाईँहरूलाई सोइल मिक्सचर देखाएन, मुखले मात्रै भनेछु। अब कतिपय साथीहरूले त बुझिसक्नुभयो होला, कतिपय साथीहरूलाई थाहा पनि छ होला। अब थाहा नहुने साथीहरूलाई चाहिँ भनेको जस्तै गरेर गर्नुभयो भने चाहिँ एकदम राम्रोसँग फुल्छ है साथीहरू, अनि राम्रो लङ टर्मसम्म भइरहेको छ कि। अनि अब यो हामीले गमलामा रोप्दाखेरि चाहिँ अब एकदम धेरै बुस्सी, एकदमै धेरै बुस्सी भयो भने चाहिँ थोरै थोरै फुल्छ है साथीहरू। अलिकति खुल्ला खुल्ला टाइपको अलिकति थोरै थोरै गरेर रोप्यो भने चाहिँ बल्ल मजाले फुल्छ कि साथीहरू। पिस लिलीहरू चाहिँ अब यहाँ भुइँमा पनि देखिरहनु भएको छ होला, एकदम धेरै टाइट छैन कि। म देखाउँछु है साथीहरू, हेर्नु यस्तो यो यस्तो खुल्ला खुल्लै नै छ कि, यस्तो ग्याप छ कि हेर्नु, यस्तो ग्यापमा रोपेको छ अनि यस्तो मजाले फुलिरहेको छ कि। अनि यसलाई चाहिँ सनलाइट अब कति चाहिन्छ भने अब तपाईँले गमलामा रोप्नुहुन्छ भने बिहान पाखा या बेलुका पाखाको घाम देखाउनु भए नै हुन्छ। म्याक्सिमम् 10-11 बजीसम्मको घाम देखाए पनि के फरक पर्दैन। अब अनि जस्तो अब यसलाई धेरै घाम भयो भने चाहिँ अब यो पातहरू म देखाउँछु साथीहरू, यो यस्तो डढ्छ कि यो एकदम, किन यस्तो डढेको कारण चाहिँ अब यस्तो पहेँलो भएको चाहिँ यो सनको किरण, सनको प्रकाश भएर क्या साथीहरू। तर अब यो गमलामा भएको भए त अलि राम्रो हुन्थेन होला, यो भुइँमा भएको भएर यो मजाले यस्तो राम्रो भइरहेको छ कि। अनि भुइँमा पनि कस्तो ठाउँको हुनुपर्छ भने अलिकति मोइस्चर होल्ड गरिराख्ने खाले माटो, अलि ह्युमिडिटी एरिया भएको भयो भने एकदमै राम्रो हुन्छ साथीहरू। त्यसैले नै होला यो मेरो पिस लिलीहरू एकदम राम्रो भएको छ। अब फेरि तपाईँले एकदम मैले यो 12-1 बजीसम्म घाम पनि आउने ठाउँमा रोपेछ भनेर त्यस्तो ठाउँमा रोप्नुभयो भने चाहिँ फेरि हुन्न है। फेरि त्यो ठाउँ यदि अब त्यो ठाउँ अलिक ह्युमिडिटी अलिकति रुखको छारी छ भन्यो भने त हुन्छ, नत्र अब त्यसको वरिपरि रुखको छारी छैन भने चाहिँ अलि हुँदैन है साथीहरू। पातहरू डढेर पहेँलो भएर नराम्रो भएर जान्छ कि। अझै मेरो यो पातहरू यस्तो डढेको छ कि देखिराख्नु भएको छ नि, यस्तो डढ्छ कि त्यो धेरै भयो भने। तर यो चाहिँ अब 1-2 बजीसम्म घाम भेट्छ, अनि त्यसपछि चाहिँ घाम भेट्दैन साथीहरू यो एरिया। अनि यो एरिया चाहिँ अलिकति ह्युमिडिटी छ। ह्युमिडिटी भन्नाले पनि यस्तो मेरो यो लिचीको रुखको छारीले पनि यिनीहरूलाई अलिक मद्दत गरेछ कि साथीहरू। अब त्यसैले चाहिँ यो यस्तो राम्रो फुलिरहेको छ। यदि तपाईँहरूले अब यिनीहरूलाई इन्डोर प्लान्ट्सको रूपमा घरमा राख्नुभएछ भने यिनीहरूलाई चाहिँ बिहानको हप्ताको दुईचोटि चाहिँ मजाले घाम देखाउनु, मजाले भन्दाखेरि पनि बिहानको 11 बजीसम्मको घाम देखाउनु अनि बेलुका साँझ पखाको देखाउनु, अनि त्यसपछि चाहिँ फुल्छ। नत्र अब जस्तो तपाईँले यिनीहरूलाई टोटली इन्डोर प्लान्ट्सको रूपमा अब त्यो सनलाइटको किरण नभेट्ने गरेर राख्नुभयो भने चाहिँ यो खासै ब्लुम हुँदैन कि। अब याद गर्नु त तपाईँहरूले पनि आफ्नो प्लान्ट्सहरू अब जस्तो अब त्यो इन्डोर प्लान्ट्स इन्डोर गरेर राख्नुपर्छ, तर अब बिहान पाखाको मजाले बिहान पाखा र साँझ पाखाको घाम भेट्छ भने चाहिँ त्यो ठाउँमा मजाले ब्लुम भएर आउँछ। अब जस्तो त्यो सनलाइट मात्रै भेट्ने, तर लाइटको त्यो डाइरेक्ट सनलाइटहरू चाहिँ अलिकति भेटेन भने चाहिँ यो फुलहरू चाहिँ राम्रोसँग यसरी फक्रिन्न है साथीहरू, फुल्दैन कि। अब त्यो हरियो भएर बुसी त हुन्छ, तर मजाले ब्लुम हुनलाई चाहिँ अब ब्लुम हुने फुलहरूलाई चाहिँ प्रायः जस्तो सनलाइट चाहिँ चाहिन्छै चाहिन्छ कि साथीहरू। हो, त्यो चाहिँ विचार गर्नुपर्छ। अनि अब आयो पानी। अब पानीको कुरा, अब पानी यिनीहरूलाई कतिको हाल्नुपर्छ भन्ने कुरा। अब जस्तो तपाईँले गमलामा रोप्नुहुन्छ भने अब त्यो पानीको माटो हेर। अनि अब आयो पानीको कुरा। अब जस्तो तपाईँले यिनीहरूलाई गमलामा रोप्नु भएको छ भने अब त्यो माटो चेक गरेर हाल्नु पर्यो। अब जस्तो माटो सुक्खा छ भने औँला हालेर चेक गर्नु पर्यो कि जस्तो माटो सुक्खा छ भने पानी थप्नु पर्यो, नत्र यिनीहरूलाई चाहिँ पानी त्यति साह्रो हाल्नु पर्दैन। जस्तो हप्ताको दुईचोटि हाल्नुभयो भने एकदम राम्रो हुन्छ कि। अब जस्तो यो भुइँमा रोपेको छु मैले, भुइँमा रोप्दाखेरि चाहिँ मैले चाहिँ यिनीहरूलाई त्यस्तै हप्तामा एकचोटि मात्रै हाल्छु है साथीहरू पानी, किनभने यिनीहरूले मजाले पानी मोइस्चरहरू चाहिँ चिसोहरू सबै मजाले भुइँमा पाएको हुन्छ नि। अब जस्तो यो त अब यो छारी टाइपमा छ, अलिकति रुखको छारीमा छ। अनि जस्तो अब यिनीहरूलाई खुल्ला ठाउँमा एकदम ट्याङ्ग घामको डाइरेक्ट उसमा राखेको छ भने चाहिँ पानी मजाले हाल्नुपर्छ है साथीहरू। त्यही पनि एकदम ट्याङ्ग घाम हुने ठाउँमा चाहिँ यो हुँदैन, यस्तो ठाउँमा चाहिँ नरोप्नु नै भन्छु मैले साथीहरू। अब किनभने यिनीहरूलाई यो पिस लिली फुल चाहिँ प्रायः जस्तो हामीले इन्डोर प्लान्टको रूपमा चिन्छौँ। अनि अब इन्डोर प्लान्ट्स भने पनि अब सनलाइट मनपर्ने खाले प्लान्टको रूपमा चिन्छौँ। हो, त्यही भएर चाहिँ यति कुराहरू चाहिँ तपाईँहरूले याद गर्नुपर्छ। अनि यो फुल चाहिँ तपाईँहरूले गमलामा रोप्नुभएछ भने अब त्यो मैले अघि नै भनिहालेँ तपाईँहरूलाई, बिहान पाखाको घाम र साँझ पाखाको घाममा राख्नु। अब गमलामा रोपेछ तर डाइरेक्ट सनलाइटमा राखेछ भने पातहरू डढ्ने चान्स बढी हुन्छ साथीहरू। जस्तो डढ्ने चान्स भने नि अब यहाँ मेरो भुइँमा रोपे पनि यो मेरो पातहरू डढेको छ कि साथीहरू, तर अब यो धेरै बुसी उस भएको भएर यो खासै फरक देखेको छैन, तर यसरी डढ्ने हुन्छ कि साथीहरू। त्यही भएर यिनीहरूलाई चाहिँ बिहान पाखा र साँझ पाखाको घाम देखायो भने आउने ठाउँमा राख्नुभयो भने चाहिँ राम्रो हुन्छ साथीहरू। अनि यो प्लान्ट चाहिँ मजाले अब डिभाइड गरेर पनि रोप्न मिल्छ कि साथीहरू। अब जस्तो एक ठाउँमै अब मैले देखाउँछु तपाईँलाई, यसरी गाँचेर आएको छ होइन यो फुलहरू। अब जस्तो यिनीहरूलाई यो जराहरू उखालेर मजाले बाँडेर डिभाइड गरेर पनि रोप्न मिल्छ साथीहरू। यति हो साथीहरू। अब मैले जानेको यो पिस लिली, मैले जानेको भन्दा पनि मैले रोप्दाखेरि यो पिस लिली रोप्दाखेरिको अनुभवहरू हजुरहरूलाई सेयर गरेँ। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला भनेर। यदि हजुरहरूलाई मैले यो दिएको जानकारीहरू मन पर्यो भने, ठिक लाग्यो भने प्लिज मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching.